र hello guys, back to back boy म आइसकेको छु। विशेष सूचना एकपल्ट फेरि आइसकेको छु ब्याक टु ब्याक बोय है। हाम्रो गोर्खे जातिलाई एकदम सुन्ने कुरा हो यो चाहिँ, ध्यान लगाएर। र आउँदो यो 13 जुलाई, 13 गते जुलाईमा हाम्रो आइतबारको दिन भानु जन्म जयन्ती शुभारम्भ हुनु गइरहेको छ। सबैलाई थाहा छ 13 तारिक है भानु जन्म जयन्ती भएको उपलक्ष्यमा हाम्रो बिचै चिया कमान बिचै बारी अलिपुर डिस्ट्रिक्ट कालचिनी प्रखण्डको जयगाउँ र कालचिनीको बिचमा भएको बिचै चिया कमानमा हाम्रो भानुभक्त जन्म जयन्ती उपलक्ष्य मनाइरहेको छ। प्रोग्राम पनि हामीले राखिरहेको छ भने सबै गोर्खे जातिलाई म निमन्त्रण गर्न चाहन्छु घरबाटै है, सबै आइदिने। कुनै पनि जाति कुनै पनि धर्ममा गएकोहरूलाई म इन्करेज गर्न चाहन्छु कि हाम्रो बिचै चिया कमानमा भएको भानु जयन्तीमा सौभाग्य हुनु, रमाइलो गरौँ र तपाईँहरू आइदिनुहोस्, त्यसमा हामीलाई खुसी छ। र तपाईँहरूलाई देखेँ मेरो त्यो दिन भ्लग पनि बनिनेछ, तपाईँहरूलाई पनि देखाउनेछु गाइस हो। त्यही भन्न आएको म। तपाईँहरू भनेको आफ्नो वेशभूषा है, आफ्नो जातीय वेशभूषा, आफ्नो गोर्खे वेशभूषा लगाएर सौभाग्य हुने अनुरोध छ तपाईँहरूलाई आइदिने भन्ने प्रोग्रामहरू हेर्ने। डान्स पनि हुनेछ हाम्रो कुशल सर बिचै चिया कमानको र उहाँले बिचै बारीको हो, उहाँको दुईवटा डान्स पनि झर्नेछ, कौडा डान्सहरू के के भयो हो। र 10 बजीसम्म डान्स प्रोग्राम हुनेछ भने हाम्रो भोइस अफ the नेपालबाट आउनुभएको दिदीको ब्यान्ड र उहाँको टिम साथै साथ झर्नेछ र 1 बजी 2 बजीसम्म हुनेछ प्रोग्राम भन्ने अनुरोध गरिरहेको छु। तपाईँहरू आउनुहोला, मजाले इन्जोय गर्नुहोला। आउनुभयो भने चाहिँ झै झगडा नगर्नुहोला, राम्ररी हेर्नुहोला, राम्ररी इन्जोय गर्नुहोला, साइडमा डान्स गर्नुहोला, तर झै झगडा चाहिँ नगरिदिनु होला। आजको मेरो रिल्सको माध्यममा बुझ्नु होला, जसले झगडा गर्छ हाम्रो पुलिस प्रशासनलाई हामी दिनेछौँ, हाम्रो कमिटीको दाजुभाइहरू जति पनि बस्नुहुन्छ है। र त्यही भन्दै आउनुहोस् हाम्रो भोइस अफ the नेपालको दिदीबाट दुई बात सुनिदिउँ, उहाँले के भन्नु गइरहेको छ।
हेलो सबैमा नमस्ते, म गायिका विमोचना लम्जल। यस पालिको भानु जयन्तीको उपलक्ष्यमा म हजुरहरूको प्यारो गाउँ हाँसीमारा बीच चिया कमानमा आइरहेको छु आफ्ना केही साङ्गीतिक प्रस्तुतिहरू लिएर। अनि मलाई साथ दिनु भइरहेको कलाकारहरू हाँसीमारा बीच स्थानीय कलाकार आत्मस्वर ब्यान्डसँग म मेरो केही साङ्गीतिक प्रस्तुति दिनेछु। अनि मसँग अन्य धेरै कलाकारहरू पनि हुनुहुन्छ। आशा गर्छु हजुरहरू सम्पूर्ण आउनुहुन्छ अनि हामीसँग हाम्रो सङ्गीतमा रमाउनुहुन्छ भनेर।